नमस्कार, कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामीले वातावरणका विषयका केन्द्रमा रहेर वातावरणको विषयका व्यक्तिहरूसँग संवाद गर्ने गर्दछौँ। विशेषतः वातावरण भन्न साथै हामीलाई कम महत्त्व जस्तो लाग्ने तर हाम्रो जीवन र दैनिकीसँग प्रत्यक्ष रूपमा सेकेन्ड सेकेन्डमा जोडिएको विषय हो। हामी त्यसकारण पनि यो विषयलाई उच्च महत्त्वका साथ यसरी संवादमा जोड्दै र विषयहरू जोड्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि एउटा साँच्चीकै एउटा महत्त्वपूर्ण र अत्यन्तै उत्कृष्ट संवादको सुरुवात गर्न गइरहेका छौँ। यहाँहरूलाई जानकारी गरौँ, आज अलिकति नीति निर्माणका कुराहरू, अलिकति सपनाका कुराहरू र नेपालको वातावरणको क्षेत्रमा भइरहेका नवीनतम अभ्यासहरू र आगामी दिनमा गर्न सकिने सम्भावनाका विषयहरू र तपाईँ हाम्रो जीवनसँग जोडिएको वातावरणलाई कसरी हामी अन्तर्राष्ट्रिय स्तरसम्म पुगेर हाम्रा मुद्दाहरू, हाम्रा सवालहरूलाई आवाज उठान गर्दै हाम्रो वातावरणको विषयमा हामीले संरक्षणको विषय होस् अथवा हाम्रो अहिले जलवायु परिवर्तनका कारणले परिरहेको प्रभावलाई न्यूनीकरण गर्दै कार्बनको कुराहरू होस्, अरू कुराहरूमा हामीले कसरी लबिङ गर्न सक्छौँ, यस्ता विषयहरूमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। र यो कुराकानीमा आज अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व मेरो अगाडि उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई जानकारी गराउँ, वन तथा वातावरण मन्त्रालयको समग्र नेतृत्व, सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्दै आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ मन्त्री बन्दा तपाईँले प्रतिबद्धता गरेका र मन्त्रीको रूपमा शपथ ग्रहणपछि पदभार ग्रहण गर्ने बेलामा गरेका कतिपय निर्णयहरू र त्यसपछिका निर्णयहरू पनि र आजको दिनसम्म निरन्तर यहाँको कार्यकालको यो समीक्षा गर्दाखेरि यहाँले आफूले त गरि नै रहनुभयो होला, 100 दिनका केही उपलब्धिहरू सार्वजनिक गर्नुभयो होला, अरू कुराहरू गर्नुभयो होला। आज हाम्रो वातावरण चौतारी कार्यक्रम मार्फत बताइदिनुहोस्, आजको दिनमा तपाईँ मन्त्री भएपछि वातावरणको क्षेत्रमा के चाहिँ हामीले उपलब्धि हासिल गऱ्यौँ, के चाहिँ भन्न लायक कुरा गऱ्यौँ, बताइदिनुहोस्।
म अब यो वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी प्राप्त गरिसकेपछि वन तथा वातावरण मन्त्रालयले गर्नुपर्ने कामका बारेमा मैले जुन हिसाबले पहिलेदेखि एउटा आफ्नो प्रतिबद्धता भनौँ, आफ्नो एउटा सोच जे थियो त्यो पुरा गर्नका लागि मैले आफ्नो मन्त्रालयमा रहेका विभिन्न विभागहरूमध्येमा विशेष गरी वातावरण विभागसँग सम्बन्धित यो अहिलेको जुन हाम्रो देशमा वातावरणले पारेको विषम जुन एउटा प्रभाव छ त्यसलाई न्यूनीकरण गर्नका लागि र वातावरण मन्त्रालयको विशेष गरी वातावरण मन्त्रालयसँग जिम्मेवारी धेरै रहेछ तर त्यहाँ जनशक्ति अत्यन्तै थोरै छ र त्यो हिसाबले हामीले त्यसको क्षमता वृद्धि गर्नका लागि वन के अरे वातावरण मन्त्रालय के अरे विभागको त्यसको संरचनामा अलिकति बढी त्यसको जिम्मेवारी अनुसारका जनशक्तिहरू व्यवस्थापन गर्न आवश्यक ठानेका छौँ र त्यसको एउटा प्रयास भइरहेको छ। र अब वातावरणलाई स्वच्छ वातावरण सिर्जना के अरे निर्माण गरेर संविधानमा जो भएको अधिकार छ स्वच्छ र स्वस्थ रूपमा बाँच्न पाउने नेपालीहरूको अधिकारलाई सुनिश्चितता गर्नका लागि हामीले धेरै पहल र प्रयासहरू गरेका छौँ र ती अब कतिपय कार्यान्वयन भइसकेका छन् र केही कार्यान्वयन हुने चरणमा छन्। त्यो हिसाबले गर्दाखेरि र अन्य हिसाबले वन तथा वातावरण मन्त्रालयमा धेरै वर्षदेखि एउटा थाँती रहेका विभिन्न खाले विकास निर्माणसँग जोडिएका विषयहरू ताकि त्यो कुराले धेरै कुराहरू गर्न बाधा सिर्जना गरेको थियो, ती कुराहरूलाई हामीले समय सापेक्ष ती ऐन नियमहरू र ती कानुनहरू संशोधन गर्ने प्रक्रिया हामीले थालिसकेका छौँ।
यहाँलाई बताउँ, अलिकति मैले रोकेँ यहाँलाई मन्त्रीज्यू, जस्तो विकासको बाधक वन भन्ने कहिलेकाहीँ मान्छेहरूले उठाइदिन्छन् क्या विषय, होइन?
हजुर।
तपाईँ आएपछि त्यस्तो त भएको छैन नि।
यो कुरा रहेछ, वन मन्त्रालय विकासको बाधक मन्त्रालय हो भन्ने एक आम मान्छेमा र विशेष गरी यो विकाससँग सम्बन्ध भएका निकायहरूले त्यो लाउने आरोप वनले खेपिरहनु परेको अवस्था रहेछ।
हजुर।
यो कुरालाई मध्यनजर गर्दै हामीले विकास बाधक होइन कि अब विकासको साधक मन्त्रालय बन्नुपर्छ, ताकि हामीसँग जोडिएको के छ भन्दा सबैलाई सहजीकरण गर्ने, हामीले विकासलाई सहयोग पुर्याउने र सबै निकायको एउटा हामीले सहजीकरण गर्नुपर्ने जिम्मेवारी भएको हुनाले त्यो पुरानो आरोपबाट अहिले हामी धेरै अगाडि बढेका छौँ र ती बाधक भएका नियम कानुन ऐनहरूलाई मैले यहाँलाई फेरि अघि पनि भने त्यो संशोधन गरेर समय सापेक्ष कसरी सहज पुर्याउन सकिन्छ, कसरी देशलाई एउटा विकासको गतिमा अगाडि हिँडाउन सकिन्छ र वन मन्त्रालयले त्यसको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ र अहिलेका नियम ऐनहरूले संशोधनका माध्यमबाट भोलि त्यो आरोप कसैले खेल्नु पर्दैन। अब
ल ठिक छ, यो पनि हामी फेरि अर्को संवादसम्म आउँदाखेरि केही न केही अझै यहाँले सुनाउन लायक कुराहरू आउलान् होइन अझै यसमा।
अवश्य अवश्य अवश्य।
अब अर्को कुरा गरौँ, यहाँले सुरु गरिरहनु भएको अहिलेका केही नयाँ त्यस्ता योजनाहरू छन् वन मन्त्रालय मार्फत?
हामीले धेरै योजनाहरू नयाँ हामीले प्रस्ताव गरेका छौँ। अहिले वनलाई समृद्धिसँग जोडौँ, वनलाई पर्वत एउटा पर्यटनसँग जोडौँ र वनलाई एउटा देशको मूल आम्दानीको एउटा हिस्सा बनाऊँ ताकि रोजगारी पनि वनबाटै सिर्जना होस्।
पर्यटनसँग सम्भव पनि छ अनि
सम्भव पनि धेरै छ र हाम्रो यो वनसँग भएका विविध स्रोत साधनहरू के अरे जति छन् हामीसँग भएका जैविक विविधता, पर्यटन र वनलाई अधिकतम उपयोग गर्न दिउँ ताकि त्यसले भोलि हामीले अहिले अर्थबाट राज्यबाट हामीले जति हामीले अब बजेट लिन्छौँ, हामीले सिलिङ प्राप्त गर्छौँ, त्यो हाम्रै आम्दानीबाट हामीले नै सिर्जना गरेको राजस्वबाट हामीले त्यो हाम्रो मन्त्रालयको काम गर्ने जुन बजेट राज्यबाट अर्थबाट पाउँछौँ त्यो हामीले नै त्यसको सिर्जना गरौँ ताकि त्यसले गर्दाखेरि राज्यलाई महत्त्वपूर्ण त्यसले टेवा दिन्छ भन्ने हिसाबले हामी त्यो सोचका साथ अहिले धेरैवटा नयाँ कार्यक्रमहरू प्रस्ताव गरिएको अवस्था छ।
सिर्जना गर्नु। त्यसो गर्दा त मानेज्यू माग्न पनि अथवा दावा गर्न पनि सजिलो हुन्थ्यो होला होइन?
अवश्य पनि, अवश्य, किन हामीसँग जसले बढी योगदान गरेको छ त माग्न पनि त आफ्नो हक लाग्छ नि त्यसमा, त्यो स्थिति हो।
हजुर। अब यहाँहरू त राजनीति गरेर नेतृत्वमा आउनुभएको व्यक्तित्वहरू होइन, राजनीति गर्दा र यता फेरि कार्यान्वयन तहमा बस्दाको तालमेल चाहिँ कतिको मिल्दो रहेछ?
त्यसमा अलिकति केही जटिलता यहाँले भन्नुभएको जस्तै केही पक्कै पनि हो। राजनीतिमा अब भन्न सजिन्छ, यो पनि हुन्छ, यो पनि गर्छु, त्यो पनि गर्छु भन्ने हुन्छ र यो पनि भएन भन्ने कुरा त भन्न सकिन्छ बाहिर भन्दाखेरि, तर त्यो कार्यान्वयन तहमा, किनभने कार्यान्वयन गर्नलाई त त्यहाँ विभिन्न खाले नियम कानुनले हामीलाई बाँधेको हुन्छ, नियम कानुन बनी बनाउँछन्, ती कार्यान्वयनको त्यसको अन्डरमा रहेर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कार्यान्वयन र भन्ने कुरामा अलिकति तालमेल मिलाउन गाह्रो छ, बाहिर भन्न जति सजिलो छ, तर पनि के हो भन्दाखेरि त्यो इच्छा शक्ति भयो भने, जस्तै मलाई फलानु कानुनले कामै गर्न दिएन भनेर पन्छिएर बस्नु त भएन, त्यसलाई समय सापेक्ष त्यसलाई संशोधन गर्दै त्यसलाई आफ्नो एउटा काममा अगाडि लिनका लागि ती कानुनहरूलाई परिमार्जन गर्ने, कानुन संशोधन गरेर अगाडि बढ्यौँ भने र जुन हिसाबले हाम्रो उद्देश्य प्राप्ति गरेर देशलाई हामीले जुन योगदान दिनुपर्ने हो, आफ्नो मन्त्रालयले जनतासँग जोड्नुपर्ने हो, राज्यसँग जोड्नुपर्ने हो, त्यसका लागि ऐन कानुन बाधक भनेर हामीले पन्छिने, ऐन कानुनलाई देखाएर जुन एउटा हामी त्यसलाई गर्ने जुन सोच छ त्यसलाई त्यो नगरेर इच्छा शक्ति र एउटा दृढ सङ्कल्प लियो भने काम गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
एकातिर राजनीतिक नेतृत्व अथवा राजनीतिक संयन्त्र, अर्कोतिर चाहिँ नि प्रशासनिक संयन्त्र र अर्कोतिर चाहिँ तेस्रोतिर चाहिँ अधिकारका लागि काम गर्ने एउटा अभियन्ता भनौँ अथवा अर्को संयन्त्र।
हजुर हजुर
यो तिनवटा संयन्त्रले एउटा समग्र हरेक क्षेत्रमा काम गरिरहेको हुन्छ र वन तथा वातावरणमा पनि त्यो तिनवटा संयन्त्र साँच्चीकै सक्रिय छन् र अहिले काम गरिरहेका छन्।
हजुर
विभिन्न तरिकाले अधिकारका लागि अभियान चलाउने विभिन्न सङ्घ सङ्गठनहरू पनि छन्, यता कर्मचारी संयन्त्र पनि छ र तपाईँहरू जस्तो एउटा राजनीतिकबाट आएको नेतृत्वहरू पनि हुनुहुन्छ।
हजुर।
त्यो तिनवटा संयन्त्रको समायोजन सँगसँगै अगाडि बढाउन यहाँलाई कतिको सहज असहज कस्तो भइरहेछ?
त्यसमा एउटा कुरा यहाँले भन्नुभएको छ, पक्कै पनि त्यहाँ केही अलि असहजता त हुन्छ नै, किन भन्दा अब हामी भनेको राजनीतिक हिसाबले आएका छौँ, हामीले हरेक कुराहरू गर्नुपर्छ भन्ने किसिमले हामीले सोच गर्छौँ। अब हाम्रो कर्मचारी जो नेतृत्व हुनुहुन्छ, कर्मचारी हाम्रो जो अब उहाँहरूले नियम कानुनको कार्यान्वयन गर्ने, परिपालना गर्ने, उहाँहरूको के भन्छ भने नियमभित्रै रहेर काम गर्नुपर्छ भन्ने हुन्छ। अब जब अब अधिकार कर्मीहरूको जो एउटा छ उहाँहरूले जे जसरी पनि काम गर्नुपर्छ भन्ने किसिमको हुन्छ। त्यसले यी सबैको एउटा संयोजनबाट, सबैको एउटा सल्लाहबाट, सबैको एउटा आवश्यक निष्कर्ष र निर्णयबाट हामीले एउटा टुङ्गोमा पुगेर काम गर्नुपर्ने हुन्छ,
नेतृत्वमा हुँदा त फेरि हजुरले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने अवस्था नि छ होइन?
खेल्नुपर्ने हुन्छ। हजुर हजुर, हो, छैन, अहिले त्यस्तो छैन।
अप्ठ्यारो त भइरहेको छैन नि।
किनभने मन्त्रालयको टिमले राम्रो सपोर्ट गरेर यो के छ, एक्लै सम्भवै नहुने कुरा रहेछ। किन भन्दा सबैको टिमवर्कबाट काम गर्ने हो, सबैको एउटा आवश्यक सहयोग र सबैको समन्वयबाट काम गर्न सम्भव छ।
हो,
त्यसैले मैले अहिलेसम्म हाम्रो मन्त्रालयमा सबै कर्मचारी साथीहरूको, अब मन्त्रालयका उच्च पदस्थ सचिव, सहसचिव, डिजी विभागीय सबैले राम्रो सपोर्ट गर्नुभएको छ र हामीले एउटा केही दिनुपर्छ जनताका लागि, रिजल्ट आउने काम गर्नुपर्छ भन्नेमा हामी सबैको ध्यान केन्द्रित छ र सबैले राम्रो सहयोग गरिराख्नु भएको छ।
तपाईँ र तपाईँले नेतृत्व गरेको मन्त्रालयको काम गर्ने शैली मिल्या छ कि छैन? कहिलेकाहीँ त्यो शैली नमिल्दा नि नेतृत्व गर्ने मन्त्रीज्यू र मन्त्रालयको काम गर्ने तौर तरिकाको शैली नमिल्दाखेरि कहिलेकाहीँ कन्फ्लिक्ट हुन्छ क्या।
त्यो कुरा हो, त्यो कुरा हो। कहिलेकाहीँ समस्या आएको महसुस हुन्छ, किन भन्दा अत्यन्त विभिन्न खाले कामहरू गर्ने क्रममा कहिलेकाहीँ के छ भन्दा हामीले यो काम गर्नु आवश्यकै देखिन्छ भन्ने हुन्छ। उहाँहरूले यसलाई अलिकति नियम कानुन अलि बाधाका कुराहरू आउँछन् त त्यसलाई हामीले निष्कर्षमा छलफल गरेर निकास दिने गरेका छौँ।
हजुर, अब अर्को चाहिँ नि यहाँले चाहिँ हासिल गरेका उपलब्धि छन् नि, अहिले यहाँले जे जे कुरा गरिरहनु भएको छ र जे जे काम अगाडि बढाइरहनु भएको छ, अब यसमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ
हजुर हजुर, मैले अहिलेसम्म जति काम गरेका छौँ यहाँलाई थाहा छ, अस्ति जुन 2081 को असार 31 गते यो नयाँ सरकार बन्यो, सम्माननीय प्रधानमन्त्रीज्यूको केपी शर्मा ओलीज्यूको नेतृत्वमा हामीले 31 गते शपथ ग्रहण गऱ्यौँ र हामी साउन 22बाट हामी आफ्नो काममा लाग्यौँ र त्यहाँदेखि अस्ति यो 81 को चैत मसान्तसम्म गरेका कामहरू हामीले अस्ति सार्वजनिक गरेका छौँ।
काममा?
त्यहाँ धेरै कुराहरू त्यसैमा उल्लेख गरिएका छन् र अहिले विशेष गरी हामीले केही मापदण्डहरू बनाएका छौँ र त्यो कुराहरू म अहिले ठ्याक्कै यहाँलाई धेरै लामो लिस्ट छ त्यो केही ऐनका संशोधनका कुरा मैले अघि पनि गरिहालेँ र केही नियमावलीका कुराहरू भए र हामीले करिब करिब 8-10वटा त एउटा यी तत्कालै नगरी नहुने जुन काम थियो त्यो नगरेको भए हामीलाई धेरै कुराले बाधा सिर्जना गर्थ्यो र काम गर्न अप्ठ्यारो सिर्जना हुन्थ्यो। त्यो कुराहरू हामीले गरेका कारणले अहिले यो दिगो वन व्यवस्थापन मापदण्ड हामीले तयार पार्यौँ, राष्ट्रिय वन विकास कार्ययोजना, त्यसपछि यो बेत तथा बाँस हाम्रो देशका लागि अत्यन्तै महत्त्वपूर्ण छ, त्यसको एउटा आवश्यक रणनीति, यो बाह्य मिचा प्रजाति भन्ने जो कि वन जङ्गललाई त्यसले धेरै नोक्सान गरेको रहेछ, त्यसको एउटा मापदण्ड बनाइएको छ। र अहिले विशेष गरी सबैभन्दा बढी हाम्रो यो गाउँघरमा यो रातो बाँदर, बँदेल, दुम्सी, नीलगाई तराई क्षेत्रमा यसले धेरै दुःख दिएर हाम्रो किसान दाजुभाइहरूलाई ठुलो समस्या पारेको थियो। अब उनीहरूलाई अब कृषि हानिकारक वन्यजन्तुको एउटा घोषणा गरेर हामीले केही हदसम्म त्यसलाई न्यूनीकरण गर्नका लागि त्यो पनि एउटा नियम हामीले बनाएका छौँ। लगायतका धेरै सुधारका हामीले नियमहरू बनाएर त्यसलाई अलि सहज भइरहेको छ।
अब हरेक मान्छेमा एउटा सपना हुन्छ, सामान्य मान्छेमा पनि।
हजुर,
अझ यहाँ त एउटा समाजको प्रतिनिधित्व गर्दै राजनीतिक नेतृत्व गर्दै अहिले मन्त्रीसम्म बन्नुभएको, धेरैको सपना पनि राजनीति गरेपछि मन्त्री बन्ने हुन्छ होइन।
एकदमै
अब अझै प्रधानमन्त्रीहरू ठुलो कुरा अझै छ, बाँकी छ, तर पनि न्यूनतम चाहिँ नि मन्त्री चाहिँ बन्नुपर्छ भन्ने हुन्छ, त्यो त बनि नै सक्नु भएको छ। तपाईँले देखेको सपना यो अभिभावकीय भूमिकामा होस् अथवा नेतृत्वको हिसाबले होस्, वन र वातावरणको क्षेत्रमा तपाईँले देखेको सपना के हो? यहाँ आएपछि के सपना देख्न थाल्नुभयो? कहिलेकाहीँ त यहाँ नआउँदाखेरि अरू समग्र समाजको सपना देखिन्छ, तर अहिले त विषयले तानेको छ तपाईँलाई, त्यसकारण पनि मैले यो प्रश्न सोधेँ होइन।
एकदम एकदम
कस्तो सपना देख्नु भएको छ यहाँले?
एकदमै यहाँले यो बडा राम्रो क्वेसन गर्नुभयो। यो मलाई के लाग्थ्यो भने अब पक्कै पनि एउटा राजनीति गर्ने एउटा राजनीतिक कार्यकर्ताले माननीय हुने पहिलो सपना जनताबाट निर्वाचित भएर मान्य हुन पाए हुन्थ्यो। त्यस मान्य भइसकेपछि अनि आकाङ्क्षा बढ्दो रहेछ, मन्त्रीसम्म हुन पाए हुन्थ्यो। मलाई त त्योभन्दा माथि त अब अहिले भन्नु छैन, मेरो आफ्नो अब जे थियो एउटा त्यो एउटा भएको छ। र त्यसपछि मैले पाएको मन्त्रालय, मैले जुन एउटा वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी प्राप्त गरेँ, म पहिले पहिले आउँदाखेरि अब यो वन मन्त्रालयमा खासै धेरै केही छैन होला यस अब भन्ने लाग्थ्यो मलाई। तर मैले त्यहाँभित्र गइसकेपछि वन तथा वातावरण मन्त्रालय यति चारैतिर जोडिएको, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि यसको महत्त्व बढेको, के अरे जोडिएको पाइयो। यो जस्तै अब यो प्रकृतिसँग त्यत्तिकै जोडिएको छ, वातावरणसँग त्यत्तिकै जोडिएको छ। अब अहिले त जलवायु भन्ने एउटा अब विश्वव्यापी एउटा योसँग जोडिएको छ। त्यसपछि आएर समग्र विकाससँग जोडिएको पनि छ र यसले सबैतिर यो जीवनसँग पनि जोडिएको छ।
सँग पनि छ, हेर्दा हेर्दै त जीवनसँगै जोडिया छ यो त, होइन?
यसले गर्दाखेरि यो वन मन्त्रालयको भूमिका, वन मन्त्रालयको जिम्मेवारी अत्यन्तै बढी रहेछ र त्यसभित्र काम गर्ने अवसर पाउँदा मलाई अत्यन्तै खुसी पनि लागेको छ। र म त्यो अनुसार अहिले त यति भनौँ न यो जम्मै प्राविधिक पनि रहेछ, यो भित्र धेरैजसो प्राविधिक विषय छ यहाँभित्र। र यो भित्रका जति हाम्रा मन्त्रालयमा छन् सबै विद्यावारिधि रहेका डक्टरै डक्टरहरू हुनुहुन्छ यो क्षेत्रमा लाग्नुभएको र उहाँहरूको अब जुन एउटा यो यसैमा अध्ययन गर्नुभएको छ उहाँहरूले र यसैमा उहाँहरूले अब यो आफ्नो योगदान गर्दै जानुभएको छ। र त्यस्तो व्यक्तित्वहरूसँग, त्यस्तो एउटा शिक्षित भनौँ न अत्यन्तै प्राज्ञिक व्यक्तित्वहरूसँग काम गर्ने एउटा जुन एउटा अवसर यो मन्त्रालयमा पाइएको छ र यसले गर्दाखेरि मलाई त यो काम गर्न जति जोस जाँगर र उत्साह बढ्दै गएको छ यसमा।
प्राज्ञिक होइन? हजुर। हामी आज पनि एउटा अन्तर्राष्ट्रिय समुदायको कुरा गर्नुभयो, क्लाइमेट चेन्जको अथवा जलवायु परिवर्तनको कुरा छ। हामी त्यसबाट अलिकति बढी प्रभावित देशहरू पनि हौँ भन्ने छ। यो हाम्रो देश जस्तो देशहरू अलिक बढी प्रभावित छन्, तर आफै चाहिँ हाम्रो जस्तो देशहरूले चाहिँ कम कार्बन उत्सर्जन गर्छन् तर प्रभावित धेरै हुन्छन्, होइन? अब त्यो विषयमा चाहिँ बहस छलफल चलाउनु पर्ने आवश्यकता छँदैछ, एउटा देशभित्र एउटा देश बाहिर पनि।
हजुर,
त्यसमा मान्यज्यूको के हुन्छ यसमा खास गरी
यही विषयमा हामीले अब यस्तै हाम्रो देश विशेष गरी हिमाली एउटा बढी भूभाग समेटिएको देश छ। यसले हामीले यहाँले भन्नुभएको जस्तै हाम्रो यो कार्बन उत्सर्जनमा खास उल्लेख्य भूमिका छैन, तापनि हामीले यसको एउटा असर भोगिरहेका छौँ र यसले विशेष गरी हिमाली क्षेत्रले बढी भोगेको छ।
असरमा?
जनजाति, आदिवासी, दलित समुदायले, महिलाहरूले बढी भोग्नु परेको छ र यही कुराहरू हामीले अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउनको लागि हामीले अब यही जेठको 2 देखि 4 गतेसम्म हामीले सगरमाथा संवादको एउटा राष्ट्रिय आयोजना गरेका छौँ, कार्य एउटा संवादको। र यसले पनि हाम्रो नेपालले भोग्नु परेको यो जलवायुको असरहरू र त्यसपछि अब यो हिमाल र मानव भन्ने एउटा महत्त्वपूर्ण अर्को एउटा विषय पनि छ यहाँभित्र। त्यसले विश्वका यहाँ जलवायुसँग जोडिएका राष्ट्रहरू र विश्व जगतको ध्यान आकर्षण गराउनका लागि यो सगरमाथा संवाद कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्नेछ। र हामीले अब अन्यत्र पनि देशका विभिन्न, विश्वका विभिन्न देशहरूमा यो अन्तर्राष्ट्रिय सम्मेलनहरू भइरहेका हुन्छन्, विभिन्न खाले कार्यक्रमहरू भइरहेका हुन्छन्, हाम्रो सहभागिता भइरहेको छ र हामीले नेपालका यो जलवायु परिवर्तनका असरहरू, हिमालका पग्लिरहेका समस्याहरू ती सबै हामीले अन्तर्राष्ट्रिय जगतमा जानकारी गराएका छौँ। र त्यसले गर्दाखेरि अब यो जलवायु वित्त एउटा पहुँच बढाउनका लागि र जलवायु न्यायका लागि हामीले यसले ठुलो एउटा हामीले जो गरिराखेका छौँ पहलहरू, त्यसले अब आगामी दिनमा हाम्रो देशका लागि धेरै उपलब्धि हासिल हुनका लागि यसले सहयोग पुर्याउँछ।
कतिपय कामहरूको प्रभाव चाहिँ साह्रै पछि देखिन्छ, होइन?
हो,
आफू नभइसकेको अवस्थामा प्रभाव देखिन थाल्छ, पछि आउँछ, तर मान्छेले अहिले तत्कालको तत्काल खोजिरहेछन् यहाँ।
पछि आउँछ यसको असर।
तपाईँलाई त्यो पनि प्रश्न आउँछ होला नि, होइन?
त्यो पक्कै पनि आउँछ। हाम्रा धेरै कुराहरू दीर्घकालीन छन्, अहिले गरेका कामहरूको उपलब्धि धेरै पछि देखिन्छ। त्यसले गर्दाखेरि अहिले केही नभए जस्तो, अहिले केही नगरे जस्तो अहिले भनिराखेका कतिपय कुराहरू छन्, त त्यसका उपलब्धिहरू हामीले गरेका अहिलेका प्रयासहरूले त्यसको उपलब्धि अलि पछि नै आउने देखिन्छ यसका।
मन्त्रीज्यू खै भन्छ, होइन? मान्छेले त हाताहाती खोजिरहेछन् आज।
हो,
तपाईँहरूसँग त्यस्तो कुरा हुन्छ कि हुँदैन मान्छेहरूको?
होइन, हामीले हाताहाती गर्ने भनेको जस्तै विकास आयोजनाका लागि विभिन्न खाले EIA कामहरू गर्नुपर्छ, त्यो हामीले छिटोभन्दा छिटो गरिदिने, जग्गा प्राप्ति गरिदिनु पर्ने हुन्छ, त्यो पनि छिटोभन्दा छिटो गरिदिने, प्रक्रियागत रूपमा सबै मिलेर आइसकेपछि त्यो कुराहरू हामीले अब तत्काल तत्काल गर्ने कुरा भयो। तर यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय दीर्घकालीन अब महत्त्वका अनुदानका कुराहरू, अब त्यस्तै अरू सहयोगका कुराहरू त्यो त तत्काल तत्काल हुँदैन।
दीर्घकालीन होइन?
अहिले गरेको एग्रिमेन्टले 1 वर्ष 2 वर्षपछि त्यसको 5 वर्ष 10 वर्ष पनि लाग्न सक्छ।
5 वर्ष 10 वर्ष पनि लाग्न सक्छ। हो।
त्यो हिसाबले गर्दाखेरि त्यो अलि टाइम।
अब थोरै प्रसङ्ग बदलौँ जस्तो लाग्यो।
हजुर
अहिले चाहिँ बजेट निर्माणको अन्तिम तयारी भइरहेको छ, सायद यति बेला हाम्रो कुराकानी हुँदै गर्दा अर्थ मन्त्रालयमा कतै काम पनि भइरहेको हुनसक्छ होइन, बजेटका विभिन्न शीर्षकहरूमा छलफल भइरहेको हुनसक्छ।
अर्थ त
यहाँले अघि भने जस्तै एउटा नागरिकको मौलिक अधिकारका हकका रूपमा चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई पनि स्थापित गरेर राज्यले एउटा साह्रै राम्रो काम गरेको छ।
हजुर
यहाँले पनि भन्नुभयो वातावरण विभागलाई अझै त्यसलाई स्रोत साधनले, मानव साधनले, अरू प्राविधिक रूपले नै सक्षम बनाउन पाए राम्रो हुन्थ्यो भन्नुभयो। तर बजेट त फेरि त्यो अनुसार प्राप्त गर्न नसकेको भन्ने पनि सुनिन्छ, के हो त्यो चाहिँ?
हो, यो यहाँले भन्नुभएको यथार्थ हो। अहिले बजेटको हिसाबले हेर्नुपर्दा गत वर्षको हिसाबले हेर्दा अहिले सबै मन्त्रालयमा बजेटको सिलिङ घटेको कुरा छ र हाम्रो मन्त्रालयलाई हेर्नु पर्दाखेरि हामीले गत वर्षको तुलनामा अहिले 2 अरब कम हाम्रो मन्त्रालयले प्राप्त गरेको छ अहिलेको हिसाबले। तर यसको हिसाबले हेर्दाखेरि अब अहिले जुन हिसाबले यो त्यो के भन्छ त्यो उठ्नुपर्ने थियो
राजस्वहरू
राजस्वहरू, त्यो अलिक लक्ष्यअनुसार नउठेको कारणले त्यहाँ अलिकति बजेट अलिक कम भएको। त्यसपछि आएर अब जो गत सालभन्दा पहिले त अब अन्तर्राष्ट्रिय सहयोग पनि व्यापक रूपमा प्राप्त हुन्थ्यो, त्यो पनि अहिले कतिपय त्यो पनि एउटा समस्याको कुरा छ। र अहिले जुन अन्तर्राष्ट्रिय वैदेशिक सहयोग र अनुदान अलि निरन्तर अलि कम हुँदै गएको अवस्था, त्यसले पनि अलि असर पारेको भन्ने कुरा आएको छ। तर हामीले यी कुरा हुँदाहुँदै पनि हामीले वन मन्त्रालयले बजेटमा कमी हुँदैन भन्ने कुरा हामीले अर्थमा राखेका छौँ। किनभने हामीसँग जस्तै अहिले वातावरणलाई स्वच्छ वातावरण सिर्जना गर्नका लागि त हामीले पहिलो जताततै वन डढेलो सबभन्दा प्रमुख कारणको रूपमा रहेको छ। यो वातावरण प्रदूषण गर्नमा वन डढेलो नियन्त्रण गर्नलाई स्थानीयको प्रयासले मात्रै सम्भव छैन, सरकारले गरेका प्रयासहरू मात्रै सम्भव छैनन्। त्यसकारण हामीले अब अन्तर्राष्ट्रिय हिसाबले हेर्दा पनि यो वन डढेलो नियन्त्रण गर्नका लागि अत्याधुनिक उपकरणहरूको आवश्यकता पर्दो रहेछ। ती खरिद गर्नका लागि एउटा किसिमको आवश्यकता देखिन्छ। र त्यसपछि अन्य हिसाबले पनि वायु प्रदूषण नियन्त्रण गर्नका लागि अब अहिले हामीले यो जति पनि गाडीहरू प्रयोग भइरहेछन्, कति धेरै पुराना गाडीहरू छन्, अब फ्युलको पनि त्यही किसिमको कुरा छ, त्यसलाई पनि हामीले त्यसलाई अब फ्युललाई पनि अलिकति इभी गाडीको प्रयोग बढाउँदै जाने र अब यो गाडीहरूको पनि प्रदूषण चेक जाँचका लागि त्यही किसिमका उपकरणहरू चाहियो। यी सबै कुराहरू गर्नका लागि अब सरकारलाई बजेटै चाहियो, मन्त्रालयलाई। र अहिले भन्ने हो भने अर्को हिसाबले पनि म यहाँ कुरा राख्न चाहन्छु यहाँलाई, वातावरण हामीले यो स्वच्छ वातावरणका लागि भनेर हामीले ट्याक्स पनि लिइरहेका छौँ यो विभिन्न यो इन्धनको माध्यमबाट।
हो,
त्यो पैसा त करिब करिब 25 अरब रुपियाँ जम्मा भएको छ भन्ने कुरा पनि आएको छ।
खर्च हुँदैन त्यो,
त्यो पैसा त खर्च त कहीँ त कहीँ हुन्छ नै राज्यको उसमा, तर त्यो वातावरणको क्षेत्रमा खर्च हुनु पर्यो नि त्यो पैसा त जुन हिसाबले उठाइएको छ। वातावरण कोषमा जम्मा हुने पैसा भनेको
मै खर्च हुने।
वातावरणमै खर्च हुनु पर्यो। स्वच्छ वातावरण सिर्जना गर्नका लागि, स्वच्छ वातावरण बनाउनका लागि त्यसको आवश्यक पूर्वाधार, आवश्यक त्यसको व्यवस्थापनमा खर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो कुरा पनि हामीले राखिराखेका छौँ। र अर्को कुरा छ हामीसँग यो वन विकास कोष भन्ने छ। हामीसँग वन विकास गर्नका लागि त्यहाँ विकास निर्माणमा हामीले सहजीकरण गरे बापत त्यहाँ निश्चित रूपमा तिर्नुपर्छ त्यहाँ कोषमा पैसा, त्यो विकास आयोजना सञ्चालकहरूले त्यो पैसा पनि यो वन विकास कोष वन विकासकै क्षेत्रमा प्रयोग गर्नुपर्ने हुन्थ्यो, त्यो पनि अहिले प्रयोग भइरहेको अवस्था रहेनछ योभन्दा अगाडि। त्यसैले त्यो पनि हामीले पहल गरिरहेका छौँ। त्यो कम्तीमा 4-5 अरब त्यो पनि जम्मा भएको छ। त्यसै ती सबै कोषहरूबाट पैसा हामीले त्यो सही ठाउँमा त्यसको आवश्यक व्यवस्थापनका लागि हामीले प्रयोग गर्न सकियो भने हामीसँग भएका समस्याहरू जस्तै यो स्वच्छ वातावरण, वायु प्रदूषण नियन्त्रणका गतिविधिहरू सञ्चालन गऱ्यौँ भने देशमा यो जुन हामीले भोग्नु परेको वायु प्रदूषणको जुन समस्या छ त्यसले गर्दा आम नागरिकमा जुन जनस्वास्थ्यको उहाँहरूको स्वास्थ्यमा समस्या छ त्यो न्यूनीकरण निराकरण हुने जाने अवस्था देखिन्छ। त्यसकारण यी कुराहरू हामीले गर्दै गएका छौँ र अन्य हिसाबले पनि काम अब हुँदैछन्, त्यो कुराले अब पछि देखिएला।
हजुर, हस्। समय र संवाद अनि उपस्थितिका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई फेरि पनि मेरो धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरी नेपाल सरकारले वन तथा वातावरणको क्षेत्रमा गरिराखेको काम र अहिले पछिल्लो समय मन्त्रीज्यूको उपस्थितिपछि भएका उपलब्धिहरू र आगामी दिनमा गर्न सकिने कामका विषयमा चर्चा परिचर्चा गऱ्यौँ र आगामी दिनमा पनि हामी यस्तै संवादका साथमा विभिन्न सामग्रीहरूसहित कार्यक्रम वातावरण चौतारीमा तपाईँहरूसँग उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।